दर्शकबिन नमस्कार। केही दिन अगाडि लाम्बगा जरङ्गुमा आफ्नै बोयफ्रेन्डले बर्थडे मनाउने भनी बोलाएपछि शङ्कास्पद मृत्यु भएका जेनी तामाङको परिवार अहिले शोकाकुल छन्। विभिन्न प्रशासन धाएका छन्, हस्पिटलका डाक्टरहरूसँग सोधपुछ गरेका छन्, तर आफ्नै प्राणभन्दा प्यारो भर्खरको खाउँ खाउँ लाउँ लाउँ उमेरको छोरीको कसरी मृत्यु भयो या हत्या गरेका हुन् पत्ता लगाउन हम्मे हम्मे छन्। यसै सिलसिलामा हामीले उहाँहरूसँग रिपोर्टिङका लागि गइरहँदा हस्पिटलबाट यस्तो कुरा निष्कर्षमा आएको छ, जुन तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस् अबलाई भने घटनाको निष्कर्षमा आमा र मामा अनि मानव अधिकारहरूसँगको कुराकानीमा उहाँहरू यस्तो भन्नुहुन्छ।
मर्दै त मरेर गयो, तर भए पनि सत्य तथ्य त उहाँले चाहिँ बाहिर ल्याउनु पर्यो नि हामीलाई। सत्य त के हो त, किन यो भएर कसरी घटना गर्यो त होइन, त्यो कुराहरू त हामीलाई बाहिर त ल्याउनु पर्यो नि। अब आज हुन्छ भोलि हुन्छ भन्ने आज फेरि सोध्यो हामीले, तपाईँहरूको आइतबार त मात्रै हुन्छ भन्नुभयो। अब त्यो किन लम्काएको कि हामीलाई यो लम्काउने कारण चाहिँ किन, कुनै उहाँलाई चाहिँ कुनै माथिबाट दबाब आएको कि?
प्रशासनले गरेका काम मलाई चित्त बुझेको छैन, किनभने त्यसले हिजो हामीले त्यो सल ऊ मुसुल्का सबै पठाइसक्यो भनेको थियो। आज हामीले हस्पिटलमा गएर बुझ्दाखेरि पठाएको छैन रहेछ। मैले मन पराउँदैन थियो, त्यो मेरो पछि पछ्याएको हो भने। अब त्यसले त्यसरी त्यसो भनेपछि त्यसले खासै प्लान बनाएर त्यो फसाउनका लागि त्यसले माया गरे जस्तो जालमा फसाएर त्यो मार्नको लागि प्लान बनाएर त्यसले बर्थडे भनेर बोलाएर मारेकै हो। दाइचाहिँसँग सोद्धाखेरि तिम्रो भाइको के बर्थडे हो कि होइन भन्दाखेरि थाहा छैन भन्यो त्यो दाइ चाहिँले थाहा छैन अरे। त्यो केटीसँग लभ गरेर अब कति 6 महिना 7 महिना जति भएको छ अरे भन्छन् होइन। हाम्रो छोरीसँग साथीहरूले भनेको अब 1-1.5 वर्ष भइसक्यो भन्छ। मैले थाहा पाएको चाहिँ माघ फागुनदेखि हो। हाम्रोपट्टि अब मेरो त छोरी पनि धेरै, बच्चा पनि धेरै, हाम्रो आर्थिक अवस्था हाम्रो कमजोर देखेर त्यसले हामी सुकुम्बासी बसेको थाहा भएर त्यसले अलि त्योपट्टि त अब छोरी पनि दुइटा रे, छोरा छैन रे, त्यो हुने खाने भएर नि हामीलाई गरिब भनेर नि त्यसले त्यसो गरेर मारेको हुनसक्छ जस्तो लाग्छ मलाई।
आयो, आएपछि चाहिँ हामीले चाहिँ यसरी राख्यो, राखेपछि हामीले चाहिँ आँखा हेऱ्यो, तपाईँको चाहिँ मुटुको चालहरू हेऱ्यो, यताउता चाहिँ भन्नुभयो, त्यहाँ त एसिजी गर्नुभयो भन्नुभयो उहाँहरूले। अब उहाँहरूको हिसाबमा पनि उहाँहरूले अब मृत्यु नै पहिला भइसकेपछि उहाँहरूले पनि अब कुन हिसाबले चाहिँ यहाँ चाहिँ उहाँहरूले उ गर्यो होला त, यहाँभित्र राखेर चाहिँ त्यस्तो गर्यो होला त, बाहिरै मरिसकेको मान्छेलाई उहाँहरूले चाहिँ त्यो इसिजी यताउता गर्यो, कसरी गर्यो होला भन्ने उहाँले जाने कुरो हो। त्यो स्पष्ट उहाँले बोल्यो बोलेन उहाँको भर पर्ने कुरो हो। चाहिँ बित्नु भएर 5 दिनसम्म भयो, अस्तिसम्म चाहिँ हाम्रो दैनिक अब सबै पुरा चाहिँ सलहरू माथि पुग्यो भनेर उहाँले चाहिँ ढाँट्नु, फेरि अब हिजो पठाइदिए फेरि फिर्ता पठाएर आज पठाएछ भन्नु, उहाँको चाहिँ त्यो घुमाउनु, हामीलाई चाहिँ त्यो चाहिँ अब अलिकति घुम्रामा पार्नु, उहाँको त्यो कुराहरू चाहिँ के हो भने के त्यो यथार्थ कुरा हामीले बुझ्नु नसक्ने कारण किन हो कि हामीलाई पीडितलाई झन् झन् पीडित पार्नुपर्ने कारण उहाँहरूको के हो कि?
स्कुल खोलेपछि बहिनीले भाइले चाहिँ यति यहाँ समात्यो, उसले देखाएकै हो, यहाँ समात्यो र त्यो बहिनीले यस्तो खुट्टामा समातेर दुईजनाले निकालेर लगेर ट्याक्सीमा हालेकोसम्म मलाई थाहा छ भनिन् त्यो बहिनीले चाहिँ। उहाँहरूबाट पनि किन यसरी कुरा फरक फरक आइरहेको छ र उहाँहरूले पनि किन कुरा लुकाउनु खोजिराख्नु भएको छ? यसै गरी कुरा लुकाउँदै जानुहुन्छ भने उहाँ पनि एउटा भाडावाललाई अथवा अपराधीलाई छिपाउनु खोज्नुहुन्छ भने उहाँलाई पनि सायद हामी त्यही अनुसारको व्यवहार, त्यही अनुसारको कुराहरू हामी गर्नुपर्ने अवस्था आउँछ। प्रशासन चाहिँ किन हामीलाई यसरी झुलाउन खोजिराख्नु भएको छ? किन आज 5 दिनसम्म उहाँले फ्याट कुरो चाहिँ थाहा रहेछ त? आज जति हामीले टिचिङबाट थाहा पायौँ फ्याट कुरो उहाँलाई थाहा रहेछ त। उहाँहरूलाई थाहा हुन्छ नि त, दिनमा त 400-500वटा केस, यस्तो मर्डर केसहरू होइन, सुसाइड केसहरू हेर्नुहुन्छ। यो हो, यो हो, यस्तो हुन्छ, यो पक्ष हामीले हेर्ने हो, यो पक्ष टिचिङले हेर्ने हो, टिचिङबाट यो पक्ष नआएसम्म हामीले चाहिँ केही गर्न मिलेको छैन भन्नु पर्थ्यो भने। मुजुर्का उठाउनु नि भएको छ, जाहेरी पनि लेख्नु भएको छ, तर खास हामी यसरी मानव अधिकारको तर्फबाट हामी पनि त लडिराखेका छौँ भने हामीले त्यो केटाको वडा नम्बर नि थाहा छैन, एउटा उदयपुर गाईघाट भन्ने थाहा छ, वडा नम्बर पनि थाहा छैन, उसको बाउआमा कहाँ बस्छ, उसको आफन्तहरू पनि त काठमाडौँमा होला।
सही रिपोर्ट आयो भने पीडितले न्याय पाएन भने हामी सडकमा ओर्लिन बाध्यता हुन्छ, हामी सडक आन्दोलन गर्न सक्छौँ। हामी तपाईँको थोपा थोपा गरेर त नदी बग्ने हो नि। यही प्रश्नहरू हामीले यही कुराहरू मलाई न्याय दिलाइ पाऊँ भनेर अब जनविज्ञहरूलाई हामीले पनि गुहारी लेखेर त उनीहरूले पनि त कसो नदिला हाम्रो, हामी साँच्चै।
डक्टरले भनेको त ठिकै जस्तो अब मरिसकेपछि आयो भन्यो, तर त्यो ट्याक्सी ड्राइभरलाई त्यो घरबेटीको कुरा नमिलेको कारणले चाहिँ मलाई खासै चित्त बुझेको छैन।
भन्नाले
घरबेटीले भन्छ एक्लैले काँधमा हालेर लगेको भन्छ, ट्याक्सी ड्राइभरले भन्छ तिनटाले ल्याएको भन्छ। त्यसमा चाहिँ केही अब तिनीहरूको बिचमा कुरा लुकेको होला कि जस्तो लाग्छ मलाई। प्रशासनले गरेको काम मलाई चित्त बुझेको छैन, किनभने त्यसले हिजो हामीले त्यो सल मुसुल्का सबै पठाइसक्यो भनेको थियो, आज हामीले हस्पिटलमा गएर बुझ्दाखेरि पठाएको छैन रहेछ। त्यो पनि एउटा। अनि हामीले त्यो कुरा सोद्धाखेरि बारम्बार त्यो गएर सोद्धाखेरि उनीहरू झर्किन्छ, अलि रिसाएको जस्तो नि गर्छन्। त्यो मलाई चित्त बुझेको छैन।
प्रशासनसँग पनि तपाईँलाई काम, उहाँको काम गराइ शैली चित्त बुझेको छैन भन्ने कुरा हो।
छैन।
जस्तै अब तपाईँलाई विनायक हस्पिटलमा चाहिँ लगभग 7, 7:30 बजीतिर फोन आयो भन्नुभएको छ होइन।
हजुर।
अब फोन कसले गर्यो भन्दा पनि तपाईँले त्यो कुरा भन्नुहुन्छ होइन। ठ्याक्कै एक्ज्याक्टली तपाईँ कतिखेर आउनुभयो, तपाईँसँग कतिजना आउनुभयो, त्यतिखेर छोरीको जुन लास तपाईँले हेर्नुभयो कि भएन होइन, त्यो पनि बताउनुहोस् न, कतिखेर आउनुभयो?
ए रे म 8 बजे आइपुग्यो होला सायद यो हस्पिटलमा। हामीलाई 7:30 बजे कल भएको थियो। आउँदाखेरि छोरी मरिसकेको थियो। मैले यसो छोरीको फेस हेर्दा नि निलो भइसकेको थियो, अनि फेस भन्दा नि पुरै कान निलो न निलो भइसकेको थियो, घाँटीमा अनि 3 ठाउँमा काटेको जस्तो हल्का रगत पनि ऊ भएको जस्तो देखेको थियो।
जस्तै त्यो छोरी बर्थडे पार्टी खान भनेर चाहिँ यता आउनु भएको छ, यहाँको छोरीको र जुन केटासँगको सम्बन्ध हजुरलाई पनि मन्जुर छ भन्ने कुराहरू हजुरले पनि गर्नुभएको थियो र केही समय अगाडि केटाले फेरि आफ्नै घरमा पनि लगेको 4-5 दिन भनेर हजुरले पनि हामीलाई भन्नुभएको छ र भिडियोमा पनि त्यो कुरा छ होइन।
हो हो।
फेरि तपाईँले पनि हामीलाई अस्ति के चाहिँ जानकारी गराउनु भएको थियो भने केटाले चाहिँ ऊ मेरो पछि लागेको हो, म उसलाई चाहिँ मन पराउँदिनँ अथवा मैले उसलाई चाहदिनँ भने जस्तो कुरा पनि गर्नुभएको थियो।
त्यो पुलिस प्रशासनले सोधपुछ गर्दाखेरि केटाले त्यसो भनेको थियो अरे। अनि हामीले चाहिँ अनि यसरी उसको केटाको घरमा पनि गाउँमा पनि लगेर आमा बाउ सबै सँगै बसेर फोटो पनि खिचाएर ल्याएको थियो, देखाएको थियो मलाई छोरीले। अनि यसो कपडाहरू पनि किनेर दिएको थियो। त्यसले फोन पनि गरेर बोलाएको थियो, अनि मैले बोलाएको छैन, अब मैले मन पराउँदैन थियो, त्यो मेरो पछि पछ्याएको हो भने। अब त्यसले त्यसरी त्यसो भनेपछि त्यसले खासै प्लान बनाएर त्यो फसाउनका लागि त्यसले माया गरे जस्तो जालमा फसाएर त्यो मार्नका लागि प्लान बनाएर त्यसले बर्थडे भनेर बोलाएर मारेकै हो।
जस्तै अनि तपाईँले अहिले यत्रो भइसके पछाडि केटाको आमा बुवालाई उहाँ तपाईँसँग त्यसको सम्पर्क नम्बर, उहाँहरूको सम्पर्क नम्बर नहोला, प्रशासनलाई यो विषयमा जानकारी गराउनु भएको छ कि छोराले यस्तो भनिरहेछ अथवा यस्तो कुरा आएछ अथवा छोराले चाहिँ मतलब मेरो छोरी तपाईँ यस्तो मतलब देख्नु भएको थियो, जानुभएको थियो, केही कुरा छोरीको पक्षमा अथवा उहाँहरूसँग भेट भयो, यो कुरा केही आयो परिवारसँग पनि?
छैन छैन छैन। त्यो कोहीसँग छैन। दाइ चाहिँसँग सोद्धाखेरि तिम्रो भाइको के बर्थडे हो कि होइन भन्दाखेरि थाहा छैन भन्यो त्यो दाइ चाहिँले, थाहा छैन अरे।
तपाईँलाई चाहिँ के लाग्छ, भाइको बर्थडे दाई भाउजूलाई थाहा नहुनु होइन, एउटै घरमा एउटै भन्दा नि अथवा फ्लाइट नै
एउटै घरमा
एउटै फ्ल्याटमा
एउटै, घर त एउटै हुँदै हो होइन, तलमाथि हुनसक्छ, भित्र एउटै फ्लाइटमा दाईलाई बर्थडेको कुरा थाहा नहुनु, बर्थडे मनाइएको छैन भन्ने कुरा पनि लगभग अलिअलि हामीले सुनेका छौँ। तपाईँको विचारमा हुन त बारम्बार हामीले तपाईँलाई त्यो कुरा सोद्धा मन दुख्ला होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, यो चाहिँ साँच्चै नै छोरीलाई लगेर मार्नै लाग्नुपर्ने खास कारण चाहिँ यस्तो के थियो होला?
मलाई चाहिँ कारण कस्तो लाग्यो भने अब त्यो केटीको आमाले भनेको अनुसार त्यो केटीसँग लभ गरेर अब कति 6 महिना 7 महिना जति भएको छ अरे भन्छन् होइन। हाम्रो छोरीसँग साथीहरूले भनेको अब 1-1.5 वर्ष भइसक्यो भन्छ। मैले थाहा पाएको चाहिँ माघ फागुनदेखि हो। अब त्यसले अब वैशाखमा हाम्रो त्यहाँ घरमा पनि आयौँ, अनि त्यो केटीको पनि घरमा गएको थिएँ अरे। त्यसले यसो हेर्दाखेरि बुझ्दाखेरि मेरो मनमा चाहिँ के भने अब हाम्रोपट्टि अब मेरो त छोरी पनि धेरै, बच्चा पनि धेरै, हाम्रो आर्थिक अवस्था हाम्रो कमजोर देखेर त्यसले हामी सुकुम्बासी बसेको थाहा भएर त्यसले अलि त्योपट्टि त अब छोरी पनि दुइटा रे, छोरा छैन रे, त्यो हुने खाने भएर नि हामीलाई गरिब भनेर नि त्यसले त्यसो गरेर मारेको हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो छोरीलाई बेला बेलामा गिफ्टहरू दिने, बर्थडेहरू मनाइदिने अथवा कुनै आवश्यकता पर्दा पैसाहरू पनि दिने भन्ने कुराहरू पनि आछ, यो सत्य हो?
त्यो फागुनमा बर्थडे मनाएको चाहिँ हो, छोरीले नै भनेको हो। अब खर्च दिएको त मेरो आँखाले देखाएको छैनन्। अब जुत्ता र कपडा पनि किनेर दिएको हो फल्नाले भनेर मलाई छोरीले देखाएको थिएँ, त्यति चाहिँ मलाई थाहा छ। अनि एकचोटि खाजा बोलाएको अनि खाजा खाएर आएको त्यो बर्थडेको भन्दा एक दिन अगाडि त्यसरी बोलाएको भनेर चाहिँ छोरी आफूले भन्यो। त्यति चाहिँ थाहा छ, अरू मलाई थाहा भएन।
यति बाहिर ल्याउनु तपाईँहरूको धेरै ठुलो हात छ। ड्राइभरलाई हामीले हिजो अस्तिदेखि चाहिँ कन्ट्याक्ट गरिरहेको थियो, चालकलाई, अब ड्राइभर होइन भित्र सरी म पनि भन्छु, चालकलाई बल्ल तल्ल उहाँ आज चाहिँ हाम्रो चाहिँ सम्पर्कमा आउनुभयो।
चालक
आएर उहाँले चाहिँ राखेको कुरामा मलाई किन चित्त बुझेन भने घरबेटीले भनेको छ तपाईँलाई एकजनाले चाहिँ यसो गरी उचालेर ल्यायो भनेको छ। अब ड्राइभरले भनेको छ मैले यस्तो गरी गाडी मोड्दै थियो, तिनजनाले यसरी बोकेर ल्यायो, मैले ढोका खोल्यो राख्यो, अनि त्यहाँबाट त मैले बेहोस भन्यो, मैले केही पनि अब थाहा पाइनँ भन्ने कुरा चाहिँ उहाँले अलिकति लुकाएर भने हो कि अलि डरले भने हो कि, अब त्यो कुरा अब उहाँ चालक नै जान्नुहुन्छ होइन। उहाँले प्रस्तावले देखेको भने हो कि न कुनै कुराहरू लुकाएर भने हो कि त्यो त उहाँ नै जान्नुहोस्। नत्र हाम्रो हिसाबमा हिजोको घरबेटीसँगको सल्लाह छलफल उहाँले चाहिँ मिडियामा दिएको कुरा अनुसारले उहाँले पनि न झुट्टा केही झुट्टा कुरा केही लुकाएको हो कि चाहिँ एकदम शङ्का छ हामीलाई। सबभन्दा यहाँ विनायक हस्पिटलमा आएको छ हामी अस्तिदेखि आउने आउने भन्दा हजुरहरूको चाहिँ पहलमा हामी सबैजना मिलेर आज आएर यहाँ चाहिँ हामीले एउटा चाहिँ यहाँको बारेमा पनि हामीले सोध्यौँ यहाँको चाहिँ डक्टरहरूसँग अवस्था के छ त भन्दाखेरि उहाँहरूले चाहिँ अब ट्याक्सी आयो, आएपछि चाहिँ हामीले चाहिँ यसरी राख्यो, राखेपछि हामीले चाहिँ आँखा हेऱ्यो, तपाईँको चाहिँ मुटुको चालहरू हेऱ्यो, यताउता चाहिँ भन्नुभयो, त्यहाँ त एसिजी गर्नुभयो भन्नुभयो उहाँहरूले। अब उहाँहरूको हिसाबमा पनि उहाँहरूले अब मृत्यु नै पहिला भइसकेपछि उहाँहरूले पनि अब कुन हिसाबले चाहिँ यहाँ चाहिँ उहाँहरूले उ गर्यो होला त, यहाँभित्र राखेर चाहिँ त्यस्तो गर्यो होला त, बाहिरै मरिसकेको मान्छेलाई उहाँहरूले चाहिँ त्यो इसिजी यताउता गर्यो कसरी गर्यो होला भन्ने उहाँले जाने कुरो हो। त्यो स्पष्ट उहाँले बोल्यो बोलेन उहाँको भर पर्ने कुरो हो। हाम्रो हिसाबमा उहाँले अब चाहिँ अब दियो दिएन उहाँ डक्टरको कुरा हो होइन। उहाँले चाहिँ भएको यथार्थ कुराहरू दियो दिएन उहाँको कुरा हो। तर उहाँहरूले दिएको कुरामा 100मा 2-4% चाहिँ मलाई अलिकति डाउट पनि लागेको छ।
के के कुरामा डाउट लाग्छ त्यो पनि प्रश्न।
मलाई केही कुरामा डाउट लाग्छ भने अब तपाईँको 5 बजेर 10 मिनटमा यहाँ आइपुग्यो भनेपछि 7 बजेर तपाईँको चाहिँ 30 मिनटमा आमा बाउलाई खबर गर्ने भन्ने कुरा अब यो धेरै असम्भव कुरा हो। अहिलेको चाहिँ तपाईँको पहिला जस्तो चाहिँ अब ल्यान्डलाइन फोनबाट चाहिँ जाने यताउता गर्ने टाढो जाने कहीँ चाहिँ खोला तर्ने केही छैन। अब सेकेन्डमा यहीँ भइरहेको ठाउँमा अब उहाँले चाहिँ त्यत्रो चाहिँ लम्बाइ गर्नुको त्यत्रो गर्नुको कारण चाहिँ अब प्रशासनको कमी कमजोरी हो कि डक्टरको कमी कमजोरी चाहिँ त्यसमा चाहिँ धेरै मलाई चाहिँ प्रश्न उत्तर हो।
प्रशासन उता गयो नि त
त्यहाँ चाहिँ मलाई धेरै चाहिँ असङ्गहरू भइरहेछ। अनि त्योभन्दा नै हाम्रो आज चाहिँ बित्नु भएर 5 दिनसम्म भयो, अस्तिसम्म चाहिँ हाम्रो दैनिक अब सबै पुरा चाहिँ सलहरू माथि पुग्यो भनेर उहाँले चाहिँ ढाँट्नु, फेरि अब हिजो पठाइदिए फेरि फिर्ता पठाएर आज पठाएछ भन्नु, उहाँको चाहिँ त्यो घुमाउनु, हामीलाई चाहिँ त्यो चाहिँ अब अलिकति घुम्रामा पार्नु, उहाँको त्यो कुराहरू चाहिँ के हो भने कि त्यो यथार्थ कुरा हामीले बुझ्नु नसक्ने कारण किन हो कि हामीलाई पीडितलाई झन् झन् पीडित पार्नुपर्ने कारण उहाँहरूको के हो कि यो चाहिँ उहाँहरूको चाहिँ अब यो अनुसन्धान गर्नलाई अलिकति असफल भएको हो कि होइन।
हिजो भने।
उहाँहरूले चाहिँ जानी जानी नै अब यिनीहरूलाई चाहिँ यस्तै गरेर घुमाउनु पर्छ भनेर उहाँको त्यो सोचै त्यही भएको हो कि त्यसमा चाहिँ उहाँहरूले चाहिँ म धेरैभन्दा धेरै चाहिँ उहाँहरूले किन अनुसन्धान गर्नुहुन्न?
जस्तो तपाईँलाई ठिक छ, तपाईँले भन्ने कुरा एक हिसाबले ठिक पनि हो होइन, अनुसन्धान कसरी र के गरेर गर्ने भन्ने कुरा प्रशासनले जान्ने कुरा हो, त्यो तपाईँले र हामीले भन्ने कुरा पनि होइन। तपाईँलाई चाहिँ के एउटा हुन्छ नि यत्रो 5 दिनको पिरियडमा यदि प्रशासनलाई कतैबाट दबाब आउँछ नि, पावर अब आर्थिकको कुरा हुन्छ होइन, यो घटनामा त्यस्तो भएर हामीलाई तल दबाउने काम भइरहेको हो जस्तो तपाईँलाई लाग्छ? तर पाउनु भएको छ?
मलाई चाहिँ तपाईँ के लाग्छ भने यो प्रशासन चाहिँ तपाईँको न कुनैको दबाब र कुनैको चाहिँ आर्थिकभन्दा लोभ लालचमा चाहिँ लागेर चाहिँ हामीलाई यो घुम्रामा पारे कि जस्तो शङ्का पनि लाग्छ। हुन त ठ्याक्कै आफूले नदेखेको कुरा हो नै त हामीले त्यो त प्रमाणित गर्नु सक्दैन, तर भए पनि न उहाँहरूले चाहिँ यस्तो घुमाउने कारण पनि न हो कि शङ्का मात्रै हो, फेरि हो नै भन्ने चाहिँ प्रमाणित होइन मबाट फेरि। अब नत्र पनि उहाँहरूले अब हिजो लग्यो, फेरि अब मान्छे नभेटेर फर्काएर ल्यायो, फेरि आज 12 बजी चाहिँ पठाएछ भन्ने कुरामा चाहिँ मैले शङ्का आशङ्का गरौँ चाहिँ यसो मैले अध्ययन गर्दा आफूले पनि जानेसम्म अध्ययन गर्दा चाहिँ किन यस्तो गरे त उहाँहरूले, त्यत्रो चाहिँ तपाईँले अध्ययन गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ भने योलाई चाहिँ तपाईँले किन घुम्न पार्ने काम गर्नुहुन्छ भन्ने चाहिँ धेरै आशङ्काहरू उब्जाएको छ अहिले तपाईँलाई। न अस्ति नै भनेको त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ इन्सपेक्टर सबलाई पनि त्यहाँ छलफल गऱ्यौँ, तपाईँहरूको चाहिँ सलमाथि मगाएको छ, हामीले पठाइदिएको छ भन्ने। फेरि अब आज चाहिँ आउँदा तपाईँहरूको चाहिँ हिजो पठाएको थियो, हिजो चाहिँ कोही नभेटेर माथिबाट फर्काएको छ, फेरि आज 12 बजे चाहिँ पठाएको छ भने उहाँहरूसँग त सबै पुरा कन्ट्याक्ट उहाँहरूको चाहिँ सबै हेलावट सबै हुन्छ नि, यस्तो गरी यहाँबाट यस्तो मान्छे आउँदैछ, यसरी तपाईँले यो चिजहरू यसरी चाहिँ उपलब्ध गरिदिनु पर्यो। हामीले चाहिँ यहाँ धेरै चाहिँ अब पीडितबाट चाहिँ अलिकति चाहिँ यस्तो यस्तो दबाब आयो, यो चाहिँ अब सत्य तथ्य हामीले पनि गरिदिनुपर्छ भनेको चाहिँ उहाँहरूको चाहिँ उसमा किन नभएको कि यसलाई चाहिँ धेरै दुःख लाग्छ कि मलाई चाहिँ। मर्दै त मरेर गयो, तर भए पनि सत्य तथ्य त उहाँले चाहिँ बाहिर ल्याउनु पर्यो नि हामीलाई। सत्य त के हो त, किन यो भएर कसरी घटना गर्यो त होइन, त्यो कुराहरू त हामीलाई बाहिर त ल्याउनु पर्यो नि। अब आज हुन्छ भोलि हुन्छ भने आज फेरि सोध्यो हामीले, तपाईँहरूको आइतबार त मात्रै हुन्छ भन्नुभयो। अब त्यो किन लम्काएको कि हामीलाई यो लम्काउने कारण चाहिँ किन? कुनै उहाँलाई चाहिँ कुनै माथिबाट दबाब आएको कि, कुनै उहाँको चाहिँ केहीमा ऊ पर्या हो कि, लोभ लालचमा पर्या हो कि होइन? ठ्याक्कै हामीले अब यही परेको भनेर हामीले देखायो भए त त्यो आन्सरले भन्थ्यो। हामीलाई असङ्गहरू धेरै उप्चेको कारण चाहिँ यो हो कि 5 दिनसम्म पनि उहाँहरूले चाहिँ एउटा चाहिँ यहाँ भरमात भएको चाहिँ अब सलहरू नलगिदिनु होइन, नलगिदिनु र अब उहाँहरूले चाहिँ अब यो कुरा घुमाउनुमा अलिकति उहाँहरूको पनि केही भित्रभित्र केही छ कि जस्तो चाहिँ मेरो मनमा चाहिँ लागेको कुराहरू कि।
जस्तै तपाईँलाई अब यदि लुकाइयो भने, अब यो कुरा तपाईँहरूको पक्षमा आएन भने भन्ने कुरा छ यहाँ, तपाईँले त्यही अनुसारले भन्नु, मैले त्यही नै भनी सोधिरहेको छु तपाईँलाई।
हजुर,
भनेपछि अब तपाईँहरूले चाहिँ न्यायको लागि होइन अब आगामी दिनमा कस्तो खालको कदम?
न्यायको लागि त हामीसँग अब धन छैन, मन छ, जीवन छ। हामी उहाँको लागि, उहाँलाई चाहिँ न्याय दिलाउनु लागि हाम्रो जीवनमा सास हुनेसम्म चाहिँ हामी लड्छौँ। हामीसँग सास हुनेसम्म कहाँसम्म लड्नुपर्छ, के गर्नुपर्छ, उसको न्यायको लागि चाहिँ हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। हामी उहाँसँग लड्नुलाई ठिक छ। उहाँले यस्तै चाहिँ गरेर चाहिँ हेलासी गरेर यस्तै खेलासी जस्तो सोच्छ भने हामीले भोलि ठिक छ, हामीसँग अब धन छैन, हामीसँग मन पनि छ, सास पनि छ, सास भएसम्म कति के गर्नुपर्छ हामी पनि त्यो हिसाबले जान्छ हामी।
पक्कै पनि यता दिदीसँग जोडिन्छु म अलिकति, यता दिदीलाई पनि यही विषयमा धेरै आज 5 दिन भयो, धेरै कुराहरू हामीले पनि बुझिसक्यौँ, तपाईँले पनि धेरै कुराहरू हामीसँग बोलिसक्नु भएको छ। आजको दिनसम्म आउँदा आज यो हस्पिटलको कुरालाई लिएर तपाईँहरू पनि केही आशा अथवा केही हुनसक्छ कि भन्ने एउटा शङ्का बोकेर यहाँ पनि आउनु भएको थियो होइन? अब तपाईँको मनमा चाहिँ यति बेला के लागिरहेछ त्यो प्रश्न भनिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ अमृता अर्याल। म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य हो। सुरु दिन 31 गते घटनास्थलमा गयौँ। घटनास्थलमा गएर बुझेअनुसार घरबेटी हामीसँग भिजलै पनि छ। घरबेटीले बुढा आउनुभयो, बुढी आमै पछाडि हुनुहुन्थ्यो। हामीलाई केही थाहा छैन बा, हामीलाई केही थाहा छैन भनेर ढोका खोलेर देखाउनु भयो उहाँले नै। हामी जाँदा र उतापट्टि घरको बहिनीले चाहिँ के अरे यसरी झ्याल खोल्यो, यसरी झ्यालबाट छिर्यो। त्यो बहिनी बाहिर ढोकामा बसेको थियो। त्यो बहिनी अनि भित्रबाट त्यो केटाले चुकुल खोल्यो। चुकुल खोलेपछि बहिनीले भाइले चाहिँ यति यहाँ समात्यो, उसले देखाएकै हो, यहाँ समात्यो र त्यो बहिनीले यस्तो खुट्टामा समातेर दुईजनाले निकालेर लगेर ट्याक्सीमा हालेकोसम्म मलाई थाहा छ भने त्यो बहिनीले चाहिँ।
त्यो बहिनी चाहिँ कहाँ बस्ने?
त्यो बहिनी त्यहीँ छ अहिले पनि, हामी भेटाउन सक्छौँ।
ठ्याक्कै कोठाको अगाडि पछाडि दायाँ बायाँ कता?
होइन, त्यो वाल छ नि टोइलेटको, हजुर हेर्नुभयो होइन?
त्यो वालभन्दा उता
हजुर,
हो, त्यो वालको टोइलेटको उतापट्टि वाल छ नि, वालको बाहिर पल्लो घरमा, पल्लो घरको त्यो झ्यालको घरबेटी बाले नै बोलाइदिएको हामीलाई, भाँडामै बस्या बहिनी हो त्यो।
टोइलेटको बाहिरपट्टि जो हामी त्यो बार नागेर यतातिर आयौँ।
त्यो घरमा होइन, घरको अगाडिपट्टिको बहिनीले देख्नुभयो। ठिकै छ, हामी त्यहाँ पनि उहाँसँग कुरा गरौँ।
त्यो टोइलेटमा के के भएको त्यो सबै देख्नुभयो भने मलाई चित्त नबुझ्नुको कारण चाहिँ घरबेटी बाले पहिला थाहा छैन भन्नुभयो। हामी जाँदा इन्सपेक्टर साहबसँगै जानुभएको थियो। अहिले आएर चाहिँ एकजनाले बोकेर लया भन्नुहुन्छ, भोलि जाँदा कतिजनाले बोक्या भन्ने हो, पर्सि जाँदा कतिजनाले बोक्या भन्ने हो। त्यसरी कुराहरू चेन्ज हुँदै गइरहेको छ र उहाँहरूबाट पनि किन यसरी कुरा फरक फरक आइरहेको छ र उहाँहरूले पनि किन कुरा लुकाउनु खोजिराख्नु भएको छ? यसै गरी कुरा लुकाउँदै जानुहुन्छ भने उहाँ पनि एउटा भाडावाललाई अथवा अपराधीलाई छिपाउनु खोज्नुहुन्छ भने उहाँलाई पनि सायद हामी त्यही अनुसारको।
घरबेटीको कुरा भन्दा नि जुन बहिनीले देख्नु भएको छ भन्नुभयो नि तपाईँले, त्यो बहिनीले कतिजना चाहिँ हालेको, कतिजनाले निकालेको देख्नुभयो भने ट्याक्सीमै हालेको देख्नुभयो।
त्यो बहिनीले त हामीले दुईजनाले भनेको छ, उसले पनि ट्याक्सीमा हालेको देखा भनेको छ बहिनीले, हो कि होइन प्रेमा?
अब एउटा यदि शङ्कै गर्ने हो भने ट्याक्सी चालकले 3 जना भन्नुभयो,
चिच्याएको कराएको पनि सुनेको भनेको थियो, कुन चाहिँले हो तपाईँहरूलाई भने भनेन?
त्यो बहिनीले त अझ रोएको चिच्याएको पनि सुनेको छ अरे।
ठिक छ, ट्याक्सी चालकले 3 जना भन्नुभयो, त्यस पछाडि घरबेटी बाले 1 जना भन्नुभयो, हामी जे छ त्यही भन्दैछौँ।
ले थाहा छैन।
तपाईँले भनेको आधारमा भन्ने हो भने बहिनीले दुईजना भनिसकेपछि ट्याक्सी चालकको तिनजना गर्दाखेरि त यहाँ कुरा तिनजनाकै फरक भयो।
फरक भयो
अब तिनजनालाई यसमा हामीले भनौँ न शङ्का गर्ने आधार पनि धेरै कुराहरू हुन्छ होइन।
भइसक्यो।
अब यतिकै अरूलाई हामीले आरोप लगाउनु भने त्यतिकै मिल्दैन होइन, बोलीकै भरले होइन। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ अथवा कसरी तपाईँले घरबेटीले कुरा लुकायो अथवा ती बहिनीले कुरा लुकाइन् अथवा चालकले कुरा लुकायो भनिरहनु भएको छ, के पनि प्रश्न आउँछ।
जस्तै भए पनि मैले पनि धेरैवटा केसै हेरेर हिँडेको हो होइन। हामी कालीमाटीमा र हनुमान ढोकामा त धेरै पटक यस्ता केसहरूमा गइरहन्छौँ होइन। यही बालाजुमा पनि अस्ति पनि यस्तै केस हेरेरै गएको हो। के अरे जुन म एउटा अपराधी भएँ अरे होइन, म अपराधीलाई बयानको लागि लान्छ, बयानको लागि लाँदाखेरि दिनदिनको फरक फरक त्यहाँ पोइन्ट हुन्छ कि हुँदैन? फरक फरक पोइन्टको अनुसन्धान भनेको त्यही हो। अनुसन्धान भनेको त्यही हो। अनुसन्धानमा चाहिँ फरक फरक पोइन्टहरू भेट्टाउनु भयो भने अनि लास्टमा गएर चाहिँ उहाँहरूलाई उ गर्ने हो होइन, सजाय दिने हो कि होइन, नियममा जाने हो।
भनेपछि तपाईँले यो कुरामा फरक पाउनुभयो भन्न खोज्नुभयो।
फरक पाएँ मैले। र म
अब ठिक छ, यो कुरा बुझ्यौँ। अब चाहिँ के आजसम्म आउँदा
अनि उहाँ प्रशासन चाहिँ किन हामीलाई यसरी झुलाउन खोजिराख्नु भएको छ? किन आज 5 दिनसम्म उहाँले फ्याट कुरो चाहिँ थाहा रहेछ त, आज जति हामीले टिचिङबाट थाहा पायौँ फ्याट कुरो उहाँलाई थाहा रहेछ त, उहाँहरूलाई थाहा हुन्छ नि त। दिनमा त 400-500 वटा केस यस्तो मर्डर केसहरू होइन, सुसाइड केसहरू हेर्नुहुन्छ। यो हो, यो हो, यस्तो हुन्छ, यो पक्ष हामीले हेर्ने हो, यो पक्ष टिचिङले हेर्ने हो, टिचिङबाट यो पक्ष नआएसम्म हामीले चाहिँ केही गर्न मिलेको छैन भन्नु पर्थ्यो भने होइन। हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ भने डिएसपी भन्नुहुन्छ, हामीले रिक्वेस्ट गऱ्यौँ भने आउँछ छिटो भन्नुहुन्छ, इन्सपेक्टरलाई सोध्न गयो 4-5 दिन लाग्छ भन्नुहुन्छ। यसै गरेर झुलाउँदा झुलाउँदा हामीलाई धेरै शङ्का लागेको कारणले गर्दा टिचिङमै जाने भनेपछि टिचिङमा हामीलाई राम्रोसँग सल्लाह दिनुभयो। दिइसकेपछि स्वा भन्ने एउटा ऊ हुँदो रहेछ, रिपोर्ट आउँदो रहेछ, एउटा चाहिँ भिसरा भन्ने, एउटा रगतको तिनवटा, यो चाहिँ हामीले हेर्ने होइन, पोस्टमार्टममा त हल्का डक्टरले हेर्ने हो। यो चाहिँ यो तिनवटा चिज चाहिँ हामीले पठाइदिएपछि उसमै के अरे प्रशासनले नै पठाउने हो ल्याबमा भन्नुभयो। भने त्यसरी अस्ति नै उहाँले त्यसरी कुरा बुझाइदिएको भए त हामीले कसरी पहल गर्नुपर्छ त्यो गर्थ्यौँ होला होइन। र यही विनायक हस्पिटलको पनि यस्तो यस्तो भएको छ भनेर बुझाइदिएको भए, हामी त पीडित पक्ष हो नि त, बुझाइदिएको भएदेखि त हामी आज यहाँसम्म आउन पनि आशंका लिएर चाहिँ आउनुपर्ने आवश्यकता पनि थिएन, एउटा कुरा। अर्को कुरा अब मैले जानेर बोलेँ या नजानेर बोलेँ त्यो एउटा कुरा म सोध्छु है। त्यो पीडकको कुनै पनि मान्छे आएर केही हामीले सोध्न उ गर्न केही पाउँदैन होला, त्यो उनीहरूले किन त्यसरी लुकाइराखेका छन् कि
तपाईँको यो जिज्ञासा हामीलाई सोध्नुभयो, तपाईँले भन्न खोज्नु भएको पीडकको चाहिँ बाबुआमा किन अहिलेसम्म उहाँको छोराको खोजीमा अथवा यो कुरालाई किन चाहिँ बोल्न चाहँदैनन्, बाहिर किन आउँदैनन् भन्ने यहाँको जिज्ञासा भयो।
प्रशासनले झिकाउनु पाउँदैन? किन आउँदैन आफन्तहरू?
ठिकै छ, हामी यो सम्बन्धित व्यक्तिहरूसँग यो विषयमा कुरा गरौँला।
मेरो सोचाइमा चाहिँ प्रशासनले नि बोलाइदिनु पर्थ्यो नि, पीडक
प्रशासनले दुई पक्षीय राखेर
त्यो त दुई पक्ष
तपाईँले त्यो विषयमा
छैन, दुई पक्षले आएर कुरा
राखेर कुरा गर्नुपर्छ।
सुन्नु न, तपाईँले त्यो विषयमा चाहिँ परिवारलाई चाहिँ झिकाउनु पर्यो अथवा केही कुराहरू भन्नुभएको छ प्रशासनलाई?
प्रशासनले त ल तपाईँहरूको उहाँ पीडक उसको राख्नु पर्थ्यो, तर आजसम्म चाहिँ विपक्ष के अरे उसलाई विपक्षको पीडकको मान्छेको चाहिँ उनै गरेको छैन के, यो
दुई पक्षीय राख्न सकिन्छ, राख्नुपर्छ।
तपाईँले त्यो विषयमा बोल्नु भएको छैन, अहिलेसम्म भन्नुभएको छैन,
किन सोधेको छैन? सोध्न दिए पो त आज त तपाईँको भएर पो अलि नरमले बोले, अनि मैले जङ्गिदिएको। पीडित, हामी पीडित हो, पीडित आउँछ, हाम्रो ओछ्यानमा पानी पोखेको छ, हामी सुत्दैनौँ भनेर भनेपछि बोलेन नि डिएसपी। किन आएको, कति आइरहेको, ग्रुप ग्रुप तपाईँलाई भनिसक्यो, ग्रुप ग्रुप आउनुहुन्छ उहाँहरू भनेर। त्यसो गर्ने कसरी सोध्ने हामी?
अब के गर्ने?
अब हामीलाई त्यो पीडकको पनि मिल्छ भने हामी दुई पक्ष बसेर कुरा गर्नु पर्यो होइन।
प्रस्ताव राख्नुहोस् न डिएसपीसँग।
अब उहाँहरूले मुजुर्का उठाउनु नि भएको छ, जाहेरी पनि लेख्नु भएको छ, तर खास हामी यसरी मानव अधिकारको तर्फबाट हामी पनि त लडिराखेका छौँ भने हामीले त्यो केटाको वडा नम्बर नि थाहा छैन, एउटा उदयपुर गाईघाट भन्ने थाहा छ, वडा नम्बर पनि थाहा छैन, उसको बाउआमा कहाँ बस्छ, उसको आफन्तहरू पनि त काठमाडौँमा होला होइन। अब दाइलाई नै स्वयं थाहा छैन भनिराखेको छ बर्थडे भनेर, यो त पुरै प्लानिङै बनाएकै हो भन्ने चाहिँ मलाई आशंका लाग्छ।
जस्तो तपाईँले केटाको कुरा गरिरहनु भएको छ भने त्यहाँ अर्कै एकजना केटी पनि हिरासतमा हुनुहुन्छ कि?
हजुर, त्यो केटीको त आमा आएर कराइरहँदो रहेछ नि त बेला बेलामा,
भन्नाले कस्तो कराउने भन्नाले
त्यो अघि उहाँले भन्नुभयो नि, त्यहीँ आएर भन्नेको हो नि त अस्ति।
तपाईँहरू त्यो बिचमा सल्लाह गर्नु भएन? जसरी केटाको परिवारसँग सल्लाह गर्न चाहनुहुन्छ भने केटीको परिवारसँग मात्रै तपाईँहरू सल्लाह गर्नुपर्ने,
तर मैले चाहिँ त्यो केटीको आमा पर्छ, हाम्रो केटीको परिवारसँग पर्छ।
सल्लाह गर्नुभएको छ अहिलेसम्म?
केटीको दिदी चाहिँ मैले देखेँ, मैले बोल्न भ्याइनँ है। आमा भेट्न मैले चाहना, मेरो चाहना त्यही हो, केटीको आमा आइरहेको छ अरे भनेर सुनेकोले मैले खोजी पनि गरेँ। खोजी गर्दाखेरि अघि थियो, यहाँ अहिले छैन भनेर भन्नुभयो होइन देख्नेहरूले।
तपाईँलाई चाहिँ के अब हामी सर्टकटमा यो कुरा के बुझ्छौँ भने अब यत्रो गरिरहँदा तपाईँले यो हत्या हो आत्महत्या होइन भन्ने कुरा तपाईँहरूको परिवारको हो र हामीले पनि केही कुरा शङ्का गर्ने बाटो हामीले पनि भनेका छौँ। त्यो कुरा हामी कुनै न्यायिक एउटा प्रशासन एउटा कुनै पनि चिज हामी होइनौँ होइन, हामीले सत्य तथ्य कुरालाई तपाईँहरू सामु र जनतामाझ ल्याउने काम गर्छौँ।
होइन, रिपोर्ट हाम्रो चित्त बुझाइ आएन भने हामी पनि आफूभन्दा कुनै बुझेको विज्ञहरूसँग सल्लाह लिएर त्यही अनुसारको प्रोसेस अगाडि बढाउँछौँ।
हामी सही रिपोर्ट आएन भने, यो रिपोर्ट सही भएन, सही रिपोर्ट आएन डक्टरबाट अथवा प्रशासनमा सही रिपोर्ट आएन भने हामीले चाहिँ सडक आन्दोलन गर्नलाई हामी बाध्यता पर्छौँ। हामी सडक आन्दोलन गर्न तयार छौँ। हामी सडक आन्दोलन गर्न चाहन्छौँ।
सडक आन्दोलन त त्यही
भएन भने, सही रिपोर्ट आएन भने, पीडितले न्याय पाएन भने हामी सडकमा ओर्लिन बाध्यता हुन्छ। हामी सडक आन्दोलन गर्न सक्छौँ।
सडक आन्दोलन गरेपछि तपाईँहरूको आवाज सुनिन्छ त?
हजुर हजुर।
सुनिन्छ जस्तो लाग्छ?
अब हामी तपाईँको थोपा थोपा गरेर त नदी बग्ने हो नि। यही प्रश्नहरू हामीले यही कुराहरू मलाई न्याय दिलाइ पाऊँ भनेर अब जनविज्ञहरूलाई हामीले पनि गुहारिँदाखेरि त उनीहरूले पनि त कसो नदिला हाम्रो, हामी साँच्ची नै अन्यायमा परेको हो भयो।
अवश्य पनि हामी यो पीडित परिवारलाई न्याय दिनुपर्छ, दोषीलाई छोड्नुहुन्न, निर्दोष कोही
कारवाही हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ त्यो हुन्न, त्यही पक्षमा त्यही पक्षमा हजुर।
फस्नुहुन्न भन्ने हामी चाहन्छौँ। तपाईँ अहिले शोकमा हुनुहुन्छ, अब यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।